नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा प्रमुख समाचार। राष्ट्रपतिको विरोधमा जनकपुरमा दिनभर प्रदर्शन र झडप, प्रहरीबाट अश्रुग्यास र हवाई फायर, तनावका बीच राम जानकी विवाह महोत्सव मनाइँदै। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणका लागि बनेको विधेयक व्यवस्थापिका संसदबाट पारित, चिसोले भूकम्प प्रभावितको दैनन्दिन कष्टकर। इन्धन अभावका कारण लामो रुटका सार्वजनिक यातायातलाई समस्या, 4 दिन लाइन बस्दा पनि गन्तव्यसम्म पुग्ने इन्धन नपाएको चालकहरूको गुनासो। पार्टीबाट सरकारमा सामेल मन्त्री फिर्ता नबोलाउने एकीकृत माओवादीको भनाई, मन्त्रीले गल्ती स्वीकार गरेकाले फिर्ता नबोलाइने। र विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताबाट डिसमको कार्यालयमा आक्रमण, भारतीय च्यानल बन्द नगर्दा कारवाही गरेको प्रतिक्रिया।
नमस्कार, म गरिमा राणा। प्राइम समाचार अब विस्तारमा। धनुषाको जनकपुर आज दिनभर तनावग्रस्त बन्यो। विवाह पञ्चमी पारेर जानकी मन्दिरमा पूजा गर्न पुग्नु भएकी राष्ट्रपति विद्या भण्डारीको विरोधमा भएको प्रदर्शनका क्रममा ढुङ्गा मुढा, अश्रु ग्यासका साथै हवाई फायर समेत प्रहार भए। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो। त्यस क्रममा आन्दोलनकारी सर्वसाधारण सुरक्षाकर्मीका साथै दर्शनार्थी समेत घाइते हुन पुगे। राम जानकीको विवाहका लागि झकीझक्का उपारिएको मन्दिर परिसर रणभूमिमा परिणत भएको थियो। धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
भारी विरोध प्रदर्शन र नाराबाजीका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले जानकी मन्दिरमा पूजा गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टरबाट भूमि सुधार मन्त्री रामकुमार सुब्बा, सांसद किरण यादव र प्रधान सेनापति राजेन्द्र छेत्रीसहित जनकपुर आएकी भण्डारीले करिब 10 मिनेट जानकी मन्दिरमा पूजा आराधना गर्नुभएको थियो। उहाँले अयोध्याबाट आएका जन्तीहरू अगाडि 3 मिनेटसम्म सम्बोधन पनि गर्नुभयो। नियमित पूजा आराधना गरे झैँ राष्ट्रपति भण्डारीले जानकी मन्दिरको दर्शन गर्नुभयो, तर विवाह महोत्सवको भने कुनै कार्यक्रममा सहभागी हुनु भएन। मन्दिरभित्र विवाह महोत्सवमा सहभागी हुने कार्यक्रम तय भएदेखि नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहितका आन्दोलनरत पक्षले राष्ट्रपतिलाई भ्रमण रद्द गर्न आग्रह गरेका थिए। विरोधमा मंगलबार उनको पुतला दहन समेत गरिएको थियो। मोर्चासहित संघीय मधेसी समावेशी गठबन्धन, मधेस अधिकार सङ्घर्ष समिति, मधेस नागरिक अधिकार सङ्घर्ष समिति, संयुक्त युवा सङ्घर्ष समिति लगायतले राष्ट्रपति भण्डारी आउँदै गर्दा राम मन्दिर र जानकी मन्दिरको बीचमा कालो झण्डा फहराउँदै नाराबाजी समेत गरेका थिए। राष्ट्रपति भण्डारी जानकी मन्दिरको शीश महल क्षेत्रबाट बाहिरिँदै गर्दा मन्दिर बाहिर प्रदर्शन र नाराबाजी गरिरहेका सर्वसाधारण र आन्दोलनरत पक्षले राष्ट्रपति भण्डारीलाई लक्षित गर्दै ढुङ्गामुढा समेत प्रहार गरे। मन्दिरमा प्रवेश गरिरहँदा र निस्केपछि राष्ट्रपति भण्डारीले कालो झण्डाको सामना गर्नु परेको थियो। सयौंको संख्यामा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको सुरक्षा घेरामा राष्ट्रपति भण्डारी मन्दिरबाट बाहिरिएपछि मात्र सुरक्षाकर्मीले जानकी मन्दिर सर्वसाधारणका लागि खुल्ला गरेका थिए। त्यस लगतै स्थिति नियन्त्रण बाहिर गयो र सयौंको संख्यामा रहेका आन्दोलनरत पक्ष र सर्वसाधारणले मन्दिर परिसरमै सुरक्षाकर्मीलाई लक्षित गर्दै ढुङ्गामुढा वर्षाउन सुरु गरे। राष्ट्रपति विरुद्ध नाराबाजी गर्दै मन्दिर प्रवेश गरेका आन्दोलनकारी र सर्वसाधारणलाई प्रहरीले लाठीचार्ज गर्दै मन्दिर परिसर बाहिर लगेपछि लगातार 4 घण्टासम्म प्रहरी र प्रदर्शनकारीबीच झडपको अवस्था बनिरह्यो। जस क्रममा मन्दिर परिसरभित्र आश्रय लिएका भारतको बिहार राज्यको मधुबनी, मोतिहारी, मुजफ्फरपुर, सीतामढी लगायतका क्षेत्रबाट आएका 12 श्रद्धालु र 6 प्रदर्शनकारी घाइते भएको जनकपुर अञ्चल अस्पतालले जनाएको छ। सुरक्षाकर्मीले मन्दिर परिसर खाली गराउने क्रममा लाठीचार्ज गर्दा उनीहरू घाइते भएका हुन्। प्रदर्शनकारीको ढुङ्गामुढाबाट 12 जनाभन्दा बढी सुरक्षाकर्मी समेत घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जानकी मन्दिर परिसर रणभूमिमा परिणत भएको थियो। मन्दिर परिसरभित्र प्रवचनका लागि तयार गरिएको मञ्चको पण्डालमा प्रदर्शनकारीले पेट्रोल हानेका थिए। बुधबार राति हुने विवाह महोत्सवका लागि तयार गरिएको मडुवाको अवशेष मात्रै बाँकी छ।
यता तनावका बीच जनकपुरमा विवाह पञ्चमी मनाइँदैछ।
मङ्सिर शुक्ल पञ्चमीका दिन मर्यादा पुरुषोत्तम भगवान श्रीराम र सीताबीच त्रेता युगमा भएको विवाहको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। आज जानकी मन्दिरमा वैदिक परम्परा अनुसार राम र सीताबीच विवाह हुनेछ। जानकी मन्दिरबाट निस्किने सीताको डोली र राम मन्दिरबाट निस्किने रामको डोली रङ्गभूमि मैदानमा पुगेपछि सीता स्वयंवर कार्यक्रम हुनेछ। महोत्सवमा भारतको अयोध्या सहित विभिन्न स्थानबाट साधु सन्त तथा भक्तजन जन्तीका रूपमा आएका छन्। पवित्र सरोवर, गंगा सागर, धनुषसागर सहितका जलाशयमा स्नान गरी राम मन्दिर र जानकी मन्दिरमा पूजापाठ गर्न श्रद्धालु भक्तजनको बिहारीबाट भिड लागेको छ। स्थानीय सङ्घ संस्थाले श्रद्धालुलाई निशुल्क आवास र भोजन उपलब्ध गराएका छन्। विवाह सकेपछि भोलि जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले अयोध्याबाट आएका जन्तीलाई लत्ता कपडा र प्रसाद दिई विदाई गर्नुहुनेछ। मधेस आन्दोलन र हरेक दिन हुने प्रदर्शनका कारण यसपटक दर्शनार्थी संख्या घटेको बताइएको छ। राष्ट्रपति विद्या भण्डारीको जनकपुर भ्रमणका क्रममा प्रहरीले दमन गरेको भन्दै सप्तरीमा प्रदर्शन भएको छ। प्रहरीले सुरक्षाका नाममा सर्वसाधारण मोर्चाका कार्यकर्ता र दर्शनार्थीमाथि दमन गरेको भन्दै सदरमुकाम राजविराजमा प्रदर्शन भएको हो। मधेसी मोर्चा नगर तथा जिल्ला समितिको नेतृत्वमा ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरिएको छ।
तथा प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी गरेका थिए। मोर्चाको प्रदर्शनबाट फाटाफुट्ट रूपमा खुलेका पसलहरू पनि बन्द भएका छन्। भूकम्प गएको 8 महिनापछि भूकम्पबाट प्रभावित पुनर्संरचनाको पुनर्निर्माण गर्न बनेको विधेयक व्यवस्थापिका संसदबाट पारित भएको छ। असोज 20 गते व्यवस्थापिका संसदमा दर्ता भए पनि प्रमुख दलको खिचातानीका कारण अन्यलमा परेको विधेयक बल्ल आज पारित भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
बहुप्रतीक्षित पुनर्निर्माण विधेयक व्यवस्थापिका संसदबाट 8 महिनापछि पारित भएको छ। भूकम्प गएको 8 महिनापछि बल्ल बल्ल भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण गर्ने विधेयक संसदबाट पारित भएको हो। असोज 20 गते संसदमा विधेयक दर्ता भए पनि पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कसलाई बनाउने भन्ने प्रमुख दलको खिच्चातानीका कारण विधेयक संसदबाट विधायन समितिमा फिर्ता पठाइएको थियो। तर बुधबार भने प्रमुख 3 दल र आन्दोलनरत मधेसी मोर्चा समेतको सहमतिमा विधेयक संसदबाट पारित भएको हो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक 2072 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सरकारले मंगलबार मधेसी मोर्चाका सांसदहरूको नाराबाजीका बीच पुनर्निर्माण विधेयक र संविधान संशोधन विधेयक संसदमा पेश गरेको थियो। बुधबार पनि मोर्चाका सांसदहरूले संसद बैठक भने बहिष्कार गरेका छन्। उनीहरूले आफूहरूको नाराबाजीका बीच संसदीय अभ्यास विपरीत सभामुखले मंगलबार बैठक चलाएको भन्दै आक्रोश पोख्दै बहिष्कार गरेका थिए।
आज पनि हामीले यो संसदलाई रोक्थ्यौं, यो संसद चल्नेवाला दिया थिएनौं, तर हामीले यो भूकम्पको राहत सम्बन्धमा हामीले पहिले पनि स्वीकार गरिसकेका छौँ। यो विधेयक चाँडै पास हुनुपर्छ र यो विधेयक अगाडि बढ्नुपर्छ। त्यसकारणले यसलाई समर्थन गर्दै हामी यहाँ उपस्थित नभए पनि यसलाई समर्थन गर्दै यो पास होस् र यो संसदको प्रक्रिया, यो संसदको सुव्यवस्था कायम नभएसम्म हामीले यसै किसिमबाट यो संसदलाई सचिन, यो संसदको प्रक्रिया सचनाउनलाई आग्रह गर्दै जान्छौँ। त्यसकारण नयाँ एउटा रुलिङ हुनु पर्यो र आजको यो संसद हामी त्यो प्रस्तावलाई समर्थन गर्दै हामी बहिष्कार गर्छौँ।
संसदबाट पारित भएपछि अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिनेछ। कानून बनेपछि भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण गर्नका लागि शक्तिशाली प्राधिकरण गठनको बाटो पनि खोल्नेछ। त्यसले प्रभावित पुनर्संरचनाको पुनर्निर्माणको काम पनि थाल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
पुससँगै अत्याधिक रूपमा चिसो बढेको छ। चिसोको प्रत्यक्ष असर घरबास गुमाएका भूकम्प पीडितलाई बढ्ता परेको छ। मङ्सिर महिनाभित्रै पीडितले पाउने गरी सरकारले न्यानो कपडाका लागि भन्दै प्रति परिवार 10,000 रुपियाँ दिने निर्णय गरे पनि भूकम्प पीडितको हातमा परेको छैन। समीर सागरको रिपोर्ट।
वैशाखमा आएको भूकम्पको कारणबाट लाखौं जनताले आफ्नो घरबास गुमाएका छन्। हालसम्म पनि सरकारले पीडितका लागि अस्थायी टहरा बनाउनुको लागि भन्दै प्रति परिवार 15,000 रुपैयाँ बाँड्ने बाहेक अरू राहत दिएको छैन। घरबार गुमाएकाहरूले त्रिपालमुनि बसेरै निकै कष्टकर रूपमा वर्षातको समय गुजारे। गाँसबास र लत्ता कपडाको समेत अभाव झेलिरहेका भूकम्प पीडितको टहरा वा त्रिपालभित्रको अवस्था के कस्तो छ भनेर सरकारको तर्फबाट हालसम्म कोही प्रतिनिधि चिहाउन नआएको पीडितहरू गुनासो गरिरहेका छन्। मङ्सिर सकिएसँगै बढेको चिसोले उनीहरूको जीवन झन कष्टपूर्ण बन्दै गएको छ।
सास्ती त धेरै नै भएको छ। पालभित्र बस्नै नहुने, त्यो दुई दुईचोटि त्यो सिरक ओरेर पनि त्यति नै निमोनिया होला भन्ने डर।
पालबाट पनि थोपा थोपा पानी त्यो सिटले थोपा थोपा पानी भित्र पस्छ सिटले। अब बुढी मान्छे छ, बच्चाहरू छ, जाडो जाडो भन्छ, कराउँछ। अब के गर्ने, अब जसो भए पनि जाडो भए पनि बस्नै पर्यो बाध्यताले।
बुढाबुढीलाई चाहिँ बढी उमेर भएको बुढाबुढीहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। श्वासमा बढ्छ होइन, दम बढ्छ, एकदम चिसोले चाहिँ सास फेर्नै गाह्रो हुन्छ। रुगाखोकी लाग्छ। अहिले त सबैजनाले प्रायः यो पालमा बस्नेहरूको चाहिँ रुगाखोकी लागिरहेछ। महिनौ भइसक्यो रुगाखोकी लागेको, जति औषधि खाए पनि निको हुँदैन।
चिसो बढेपछि माथिबाट शीत चुइन्छ, पानी चुइन्छ, अब अलिक गाह्रै छ। हाम्रो त फेरि अपाङ्ग बच्चा छ, गाह्रो छ हामीलाई बस्नलाई।
मेरो पनि मुटुको रोग छ, ज्वरो आउँछ, मलाई बिमारी हुन्छ धेरैचोटि। यो जाडो महिनामा त मलाई गाह्रो हुन्छ सास फेर्नलाई पनि।
त्यसो त भूकम्पका कारण पूर्ण रूपमा घर भत्किएर अस्थायी आवासमा बसोबास गरिरहेका भूकम्प पीडितलाई न्यानो कपडा खरिद गर्न जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत सरकारले प्रति परिवार 10,000 रुपैयाँ मङ्सिर महिनाभित्रै पीडितको हात पर्ने गरी बाँड्ने निर्णय गरेको थियो। पुस लागिसक्यो तर पीडितले न्यानो कपडा सुनेका मात्र छन्, पाएका भने छैनन्। निर्णय भएर पनि कार्यान्वयन हुन किन सकेन त?
भूकम्प पीडितको लागि जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत अहिलेसम्म अस्थायी आवासको लागि 15,000 रुपियाँ वितरण गर्ने काम यहाँ सम्पन्न भइसकेको छ। केही छुटपुट बाहेक छुटेका मान्छेहरूको निवेदन त आएको छ, त्यो पनि हामी दिइरहेछौँ। र त्योभन्दा पछि अहिले न्यानो लुगाको लागि भनेर नेपाल सरकारले जुन 10,000 रुपियाँ छुट्याएको छ, त्यो 10,000 रुपियाँ हामीले सबै नगरपालिकामा पठाइसकेका छौँ र नगरपालिकाहरूले आफ्नो वडा सचिव मार्फत त्यो वितरण गर्दैछन् र वितरणको काम भइरहेको छ।
सरकारी निकायले रकम बाँड्ने काम सुरु भइसकेको भने पनि पीडितले भने हात नपरेको बताइरहेका छन्।
सरकारले चाहिँ नि यो न्यानो कपडाको लागि भनेर 10,000 रुपियाँ बाँड्ने कुरा गरिरहेको थियो, यतातिर वितरण भइरहेको छ अरे, लिनु भएको छ कि छैन?
त्यो चाहिँ सुनेको छ तर चाहिँ दिएको चाहिँ छैन।
त्यो त अहिलेसम्म पाएको छैन, दिनुभएको पनि छैन। यो हल्ला पनि कहीँ कहीँ मात्र सुन्छ, नत्र सुनेको पनि छैन। यो
त्यस्तो पैसा चाहिँ पाएको छैन।
सानो टहरामा सिँगै वर्षात गुजारेका पीडित जनताले हिउँदमा कठाङ्ग्रिएर बस्नु पर्ला भन्ने सोचेका पनि थिएनन्। तर पुस लागिसक्दा पनि प्रकृतिले खुला आकाशमुनि ल्याइदिएको पीडित जनतालाई लोक कल्याणकारी भनेको राज्यले समेत हेरेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, भक्तपुर।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सोधेका थियौँ, चिसो बढेसँगै कस्तो शास्ति बेहोर्नु भएको छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जाडो त एकदम जाडो छ, त्यो माथिबाट पानी नै चुहिने। सास्ती त धेरै नै भएको छ। पालभित्र बस्नै नहुने, त्यो दुई दुईचोटि त्यो सिरक ओरेर पनि त्यति नै निमोनिया होला भन्ने डर।
अझ हामीले अब अलि एजेसहरूलाई त भन्दा चाहिँ अलि बुढाबुढीलाई चाहिँ बढी उमेर भएको बुढाबुढीहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। श्वासमा बढी छ होइन, दम बढ्छ, एकदम चिसोले चाहिँ सास फेर्ने।
अहिले अब चिसो बढेपछि माथिबाट शीत चुइन्छ, पानी चुइन्छ, अब अलिक गाह्रै छ। हाम्रो त फेरि अपाङ्ग बच्चा छ, गाह्रो छ हामीलाई बस्नलाई। अब मेरो त घर पनि रामेछाप हो, अनि अब गाउँको घर पनि माटा घर भत्किएको छ। यहाँ टरामा चाहिँ यो टेन्टमा चाहिँ स्कुलबाट राख्नुभएको सिबिआरबाट, त्यो बच्चा त्यस्तो भएकाले अनि जाडोमा गाह्रो त गाह्रो छ, पानी चुइन्छ माथिबाट।
तिरपालभित्र पानी चुहिन्छ, अनि बेलुका बेलुका अब बाबुको त्यो सन्नी पनि सुनिरहेछ, जाडो महिनामा सुन्छ अनि सुनेर आगो सेकाइदिन्छु।
जाडो त बुढी मान्छे छ, एकदम जाडो त जाडै छ। त्यो पालबाट पनि थोपा थोपा पानी त्यो सिटले थोपा थोपा पानी भित्र पस्छ सिटले। अब बुढी मान्छे छ, बच्चाहरू छ, जाडो जाडो भन्छ कराउँछ। अब के गर्ने, अब जसो भए पनि जाडो भए पनि बस्नै पर्यो बाध्यताले। अब घर छैन, घर भत्किहाल्यो।
चिसो आउँछ, पानी परेको छ, टप टप पानी आउँछ, सिरक सबै भिज्छ। त्यस्तो ठाउँमा पनि बस्नु नपाउने भए के हेर्ने हो?
जाडो हुन्छ।
जाडो त बिहान पख भयो कि त थरथर कामिन्छ, के हेर्ने के हेर्ने भइरहेछ के।
अब यो चिसोले गर्दा आमा पनि बिरामी हुनुहुन्छ अनि खुट्टाहरू सुन्निएको छ, त्यो चाहिँ सुन्निएको छ तर चाहिँ दिएको चाहिँ छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
इन्धन अभावका कारण लामो रुटका सार्वजनिक यातायात समस्यामा परेका छन्। सरकारी पम्पहरूले 4 दिन लाइनमा बस्दा यात्रुलाई एक दिन गन्तव्यमा पुर्याउन पनि नपुग्ने तेल दिँदा समस्या भोग्नु परेको भन्दै लामो दूरीका सवारी धनी तथा चालकहरूले गुनासो गरेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
बुधबार राजधानीको सिंहदरबार भद्रकाली सडक खण्डमा सवारी लाइनमा भेटिएका सिन्धुपाल्चोकका सुजन ढुङ्गनासँग कमाई खाने भाँडाका रूपमा घरखेत बैंकमा धितो राखेर ऋणमा किनेको एउटै मात्र सार्वजनिक बस छ। घर त भूकम्पले भत्कायो नै, भएको एउटा बसबाट पनि आम्दानी हुन छाडेको धेरै दिन भयो। बैंकमा किस्ता कसरी तिर्ने चिन्ताले सताएको छ। इन्धनको लागि बसमै सुत्ने र बसमै खाने गर्दै राजधानीको भद्रकाली सडक खण्डमा लाइनमा बसेको 4 दिनपछि 1500 रुपियाँको इन्धन पाउँदा उनलाई युद्ध जिते सरह भयो। तर पेट्रोल पम्पमा देखिएका दृश्यले भने उनी खिन्न छन्। पहुँचवालाहरूले ड्रममै सयौं लिटर आँखै अगाडि इन्धन भरे। आफू भने यात्रु लिएर सिन्धुपाल्चोक जानु छ, तर पम्पले दिएको 1500 रुपियाँ बराबरको इन्धनले सिन्धुपाल्चोक पुग्न सकिन्न। अब के गर्ने भन्ने चिन्तामा छन् उनी।
सानो लगानी गरेर एउटा सानो सानो बस किनिएको थियो, त्यो पनि एउटा तेलको लाइनमा आज 4 दिनसम्म बसिएको छ। तैपनि सरकारी गाडीहरू चाहिँ सरासर गाडीभित्र छिर्छन्, ड्रम भर्छन्, त्यसको कुनै पनि सरकारले लेखाजोखा छैन। हामी एउटा पेसेन्जर बोक्ने गाडीलाई सार्वजनिक गाडीको लागि चाहिँ 4-4 दिन बसेर यहाँ थापिसक्यो। हामीलाई जम्मा 1500को तेल दिएको छ यो भद्रकाली पेट्रोल पम्प आइल स्टोरबाट। काठमाडौँ चौताराको लागि 60 लिटर तेल चाहिन्छ भने ऊ स्वयं बसेर 60 लिटर तेल हाल्नुपर्ने हुन्छ कि। जस्तै तपाईँको अब उसको उहाँ पेट्रोल पम्पको आफ्नै गाडी छ भने चाहिँ उसलाई 10 लिटर तेल हुन्छ, 30 लिटर हालेर पठाइदिएको छ। अब हामी 60-70 लिटर तेल चाहिनेलाई 1500को तेल हालेको छ भने यसरी कसरी हामीले गर्न सक्छौँ?
1600को दिन्छ हामीलाई, त्यो चौतारा गएर 1600ले के बनेपा नपुग्ने तेल दिन्छन्। अरू हेर्नु त्यो गाडीलाई हेर्नुहोस्, त्यो सरकारी गाडीलाई हेर्नुहोस्, भाँडामा बोकेर आउँछन्, भित्र बोकेर हालिदिन्छन् हामीलाई। ल हेर्नुहोस्, 3 दिन भइसक्यो, त्यो पनि यस्तो धौधौ छ।
बजारमा जताततै 400 देखि 500 रुपियाँ तिरे कालो बजारीको तेल छ्यासछ्यास्ती पाइन्छ। तर कालो बजारी भएर आउने तेल हाल्दा इन्जिन बिग्रने समस्या भोगेपछि शुद्ध तेल हालेरै सवारी चलाउन यी सवारी चालकहरू यसरी लाममा बसेका हुन्।
धेरै नै गाह्रो छ। अब एक दिन कुरेर 4 दिन बस्नुपर्ने हुन्छ होइन, दिन अब रातमा पनि गाडी कुरेर बस्नुपर्ने हुन्छ, दिनमा पनि गाडी छोड्न भएन।
सरकारले इन्धन सहज रूपमा उपलब्ध गराउन नसकेको प्रति अहिले सर्वसाधारणमा आक्रोश थपिँदै गएको छ।
तेर्सो दिनको लागि चाहिँ तेलको लागि अहिले नगिजै आइपुगेको छु होइन। अस्ति पेट्रोल बाँड्ने दिन रहेछ, मोटरसाइकलहरूलाई दिएको दिने दिएन। हिजो थानकोट डिपोबाटै तेल चलानी भएन भनेर चाहिँ दिएन र हिजो लास्ट ढिला आइपुगेको छ थानकोट डिपोबाट, अनि आज चाहिँ दिनलाई बोलाएको थियो।
3 दिन भइसक्यो लाइनमा बसेको है। कुपनले दिन्छु भन्छ, हामीलाई 20 लिटर दिन्छ, 3 दिनमा 20 लिटर तेलले हामी कति चलाउने? अब कसको कमजोरी भन्ने यसमा है? राज्यले के गरिरहेको छ यसमा?
राज्यले हेर्नुपर्ने त राज्यले हो नि, खास गरी यो मिडियाले भन्दा नि राज्यले हेर्नुपर्ने। यो देश कसरी चल्छ, अब कसरी चलाउने, यो यस्ता जनता दुःख पाइरहेछन्, ग्यासको अभाव छ, इन्धनको त्यस्तै अभाव छ। 100को पेट्रोललाई अब 400 तिर्न बाध्य छन् मान्छेहरू।
नेपाल आयल निगमले मङ्सिरको अन्तिम साता 4 दिन दुई पाङ्ग्रे सवारीलाई 4 लिटरका दरले पेट्रोल वितरण गरे पनि निजी सवारी साधनलाई निगमले इन्धन वितरण गरेको छैन। केही सरकारी पम्पबाट सार्वजनिक यातायातलाई सीमित परिमाणमा इन्धन वितरण गरे पनि पर्याप्त छैन, जसको कारण सर्वसाधारण इन्धनको हाहाकार खेपिरहेका छन् भने यो असहजताले कालोबजारी गर्नेलाई भने कमाउ धन्दाको अवसर बन्ने गरेको छ। पृष्ठभूमिमा देखिएको सवारीको लाम कुनै ट्राफिक जामको होइन। सिंहदरबारमा अघिपछि यस्तै सवारीको जाम हुने गरे पनि यो लाइन भने 4 दिन अघिदेखि सवारी धनीहरूले इन्धन भर्नका लागि राखिएको लाइन हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि आसन्न 13औं महाधिवेशनको तयारीका लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक सुरु, अर्को बैठक भोलि बस्ने। पार्टीबाट सरकारमा सामेल मन्त्री फिर्ता नबोलाउने एकीकृत माओवादीको भनाई, गृहमन्त्रीले गल्ती स्वीकार गरेकाले फिर्ता नबोलाइने। र विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताबाट डिसोमको कार्यालयमा आक्रमण, भारतीय च्यानल बन्द नगर्दा कारबाही गरेको प्रतिक्रिया।
विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आसन्न 13औं महाधिवेशनको तयारीका लागि बसेको नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक भोलि 11 बजेसम्मका लागि स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा सुरु भएको बैठकमा पार्टीको विधान संशोधन, केन्द्रीय क्रियाशील सदस्यता समितिले पेश गरेको प्रतिवेदन लगायत विभिन्न तयारी समितिको कार्य सम्पादन र तयारीबारे छलफल हुनेछ। त्यस्तै वर्तमान राजनीतिक परिस्थितिबारे पनि छलफल हुनेछ। आज बैठकको सुरुमा केन्द्रीय सदस्य नरहरि आचार्यले क्रियाशील सदस्य छानबिनबारे प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
त्यही क्रियाशील सदस्यता छानबिन समितिको जुन प्रतिवेदन आउँछ त्यही प्रतिवेदनमा केन्द्रित भएर केन्द्रीय समितिले छलफल गर्छ र त्यो कुरोको छलफल गरेर त्यसलाई एउटा निर्णयमा पुर्याइसकेपछि त्यसपछि मुलुकको समसामयिक राजनीतिक परिस्थितिका बारेमा पनि छलफल हुन्छ र पार्टीले 13औं महाधिवेशनका लागि अन्य तयारी गर्नलाई बनाएका समितिहरूले पनि आफआफ्नो चाहिँ अहिलेसम्म भएको प्रगतिको विवरण पेश गर्छन्। त्यसमा छलफल गर्ने कार्यक्रम छ।
प्रस्तुत प्रतिवेदनमा छलफल गरेर केन्द्रीय समितिबाट पारित गरिनेछ। महाधिवेशनका लागि यसअघिको केन्द्रीय समितिले गठन गरेको विभिन्न 13 समितिको कार्य सम्पादनबारे पनि बैठकमा छलफल हुनेछ। भारतको नाकाबन्दी र मधेसमा जारी आन्दोलनले स्थानीय तहको अधिवेशनमा पार्ने प्रभावबारे पनि केन्द्रीय समितिको बैठकमा छलफल हुने नेपाली कंग्रेसले जनाएको छ। एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले पार्टीबाट सरकारमा सामेल भएका मन्त्री फिर्ता नबोलाउने बताउनु भएको छ। भक्तपुरमा आज भएको कार्यक्रममा प्रवक्ता शर्माले गृहमन्त्री शक्ति बस्नेतले गल्ती स्वीकार गरिसकेको र त्यस्तो गम्भीर गल्ती नभएकाले कुनै पनि तत्काल मन्त्रीहरू फिर्ता नहुने बताउनु भएको हो। उहाँले मधेस आन्दोलन नेपालको आन्तरिक समस्या भएकाले नेपालभित्रबाटै समाधान हुने दावी पनि गर्नुभयो। उहाँले मधेसवादी नेताहरू मधेसको मात्र नभई नेपालकै नेताका रूपमा प्रस्तुत भई समस्या छिट्टै समाधान हुने बताउनुभयो।
नाकाबन्दी त उसले हाम्रो चाहिँ यहाँको चाहिँ मधेस आन्दोलन सम्बोधन भएपछि पनि नाकाबन्दी लगाउँछ भने उसको कुरा हो। तर चाहिँ हामीले चाहिँ हाम्रो देशको समस्या राजनीतिक रूपले, व्यावहारिक रूपले हामीले चाहिँ हाम्रो देशभित्रको समस्या हामीले नै सल्टाउनुपर्छ। मधेस आन्दोलन नेपालभित्रको समस्या हो। मधेसी जनताहरूले चाहिँ उठाएका मागहरू नेपालभित्रका माग हुन्, नेपालभन्दा बाहिरका मागहरू होइनन्। हामीले सम्बोधन गर्छौँ। भारतले चाहिँ यो चाहिँ आन्दोलनलाई देखाएर, मधेस आन्दोलनलाई देखाएर नाकाबन्दी गर्नुपर्ने जरुरी थिएन।
भारतले मधेस आन्दोलनलाई देखाएर नाकाबन्दी गरेको भन्दै उहाँले भारतसँगको सम्बन्धमा चिसोपन स्वीकार गर्नुभयो। प्रवक्ता शर्माले प्राधिकरण विधेयक पारित भइसकेको र अब पुनर्निर्माणको काम अघि बढ्ने भन्दै यसमा आन्दोलनरत पक्षले समेत सहयोग गरेकाले सफलता मिलेको बताउनु भएको थियो।
सप्तरीमा झण्डै 4 सातादेखि बन्द स्वास्थ्य संस्था खुलाउने बारे आज भएको वार्ता निष्कर्षविहीन बनेको छ। पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयका प्रमुख झलक शर्मा नेतृत्वको 9 सदस्यीय टोली र आन्दोलनरत पक्षबीच सेवा सुचारू गर्ने विषयमा भएको वार्ता निष्कर्षविहीन बनेको हो। सरकारी टोलीले स्वास्थ्यकर्मीको मागबारे भने छलफल गर्ने आश्वासन दिएको छ। यसअघि पनि सप्तरीका प्रमुख जिल्ला अधिकारी नारायण भट्टको नेतृत्वमा स्वास्थ्यकर्मीसँग पटक पटक वार्ता भए पनि वार्ता सफल हुन सकेको थिएन। यता स्वास्थ्यकर्मीको आन्दोलनका कारण 25औं दिन पनि सप्तरीको स्वास्थ्य सेवा प्रभावित भएको छ। माग पूरा नभएसम्म आन्दोलन नरोकिने गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका प्रमुख महेश खनालले बताउनुभयो। गत मङ्सिर 6 गते राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालमा प्रहरी प्रवेश गरी स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कुटपिट गरेको भन्दै स्वास्थ्यकर्मीले जिल्लाभरिका स्वास्थ्य संस्था ठप्प पारी आन्दोलन गर्दै आइरहेका छन्। वार्ता अघि सरकारी टोलीले घटनास्थलको अनुगमन गरेको थियो भने कुटपिटबाट घाइते भएका स्वास्थ्यकर्मी तथा कर्मचारीसँग भेटघाट गरेको थियो।
आज बिहान करिब 6 बजे 6-7 जनाको टोली ललितपुरको भैँसेपाटी स्थित डिसोमको मुख्य टावरमा पुग्यो र आगजनी गरी फरार भयो। आगजनीबाट डिसोमको मुख्य टावर ध्वस्त भएको छ। 2 करोड भन्दा बढीको क्षति भएको प्रहरीको अनुमान छ। सबिन ढकालको रिपोर्ट।
बुधबार बिहानै मोटरसाइकलमा सवार अज्ञात समूहले ललितपुर भैँसेपाटीमा रहेको डिसहोमको कन्ट्रोल युनिटमा पेट्रोल छर्केर आगोजनी गर्यो। कार्यालयमा रहेको कर्मचारी ड्युटी साट्ने मौका छोपेर अज्ञात समूहले पेट्रोल छर्केर आगोजनी गरेको प्रहरीको भनाइ छ।
यो बिहान 6:10 यो डिसमको चाहिँ यो कर्मचारीहरूको सिफ्ट चेन्ज हुने बेलामा चाहिँ यो घटना भएको छ। खास गरी तिनवटा मोटरसाइकलमा बाहिर आएर ढोकेर बसेका मान्छेहरूले त्यो सिफ्ट ड्युटी चेन्ज हुने बेलामा ढोका खुल्न गयो होइन, त्यही बेलामा चाहिँ भित्र छिरेर यो घटना घटाएको बुझिन आएको छ।
आगजनीबाट डिसहोमको छातामुनि रहेको कन्ट्रोल युनिट पूर्ण रूपमा क्षति भएको छ। कन्ट्रोल युनिट क्षति भएपछि करिब 2 घण्टा अवरुद्ध रहेको डिसहोमको प्रसारण अहिले गौरीधारामा रहेको ब्याकअपबाट सञ्चालन भइरहेको छ। तर पनि आधा च्यानल भने अवरुद्ध छन्। डिसहोम कार्यालयका अनुसार क्षति भएको कन्ट्रोल युनिट युरोपबाट ल्याउनु पर्ने भएकाले यो बन्न 1 महिनाभन्दा बढी समय लाग्छ।
यसमा क्षति हुँदाखेरि चाहिँ तपाईँको लगभग लगभग हाम्रो चाहिँ नेपालभरका ग्राहकहरूको चाहिँ डेढ घन्टा 2 घन्टा जति चाहिँ सिग्नल चाहिँ तपाईँको अवरुद्ध हुन पुग्यो। यसको क्षतिको हिसाबले हामीले कुरा गर्दाखेरि चाहिँ यो लगभग लगभग 2 करोड र त्योभन्दा अलिकति माथि चाहिँ तपाईँको हुन सक्ने भन्ने हाम्रो अनुमान छ।
कसले आक्रमण गरेको हो भन्ने बारेमा प्रहरीले अझै खुलाउन सकेको छैन। तर घटना भएको केही घण्टापछि नै विप्लव नेतृत्वको माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले घटना आफूले गराएको स्वीकार गरेका छन्। भारतले गरेको अघोषित नाकाबन्दीसँगै विप्लव नेतृत्व माओवादीले भारत टिभी च्यानल र फिल्म नचलाउन केबल अपरेटर र डिसहोमलाई पत्राचार गरेको थियो।
कुरा चाहिँ तपाईँको आएको हो, यो चाहिँ तपाईँको अब यो भारतले लगाएको नाकाबन्दी, त्यस्तै गरेर चाहिँ हिन्दी च्यानल चाहिँ प्रसारण गर्ने नगर्ने भन्ने विषयको एउटा चाहिँ हो भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ के भन्दा मन्त्रालयबाट पूर्ण रूपमा तपाईँको स्वीकृति लिएर सम्पूर्ण मन्त्रालयले तोकेका च्यानलहरू प्रसारण गर्ने संस्था हौँ हामी र त्यही हिसाबले हामीले चाहिँ सरकारलाई कर पनि बुझाएको छौँ। भनेपछि कस्तो भन्दाखेरि यसमा चाहिँ तपाईँको एउटा पोलिटिकल पार्टीको तपाईँको एजेन्डा र चाहिँ तपाईँको चाहिँ भनौँ न नेपाल सरकारको तपाईँको एउटा बिचमा चाहिँ हामी चाहिँ चेपुवामा परेको भन्ने, हामी चाहिँ यो एउटा व्यावसायिक संस्था चेपुवामा परेको भन्ने हामीलाई लागेको छ।
यद्यपि पत्राचारपछि पनि डिसहोमले केही च्यानल बन्द गरे पनि सरकारले सुरक्षाको व्यवस्था मिलाइदिने भनेपछि डिसहोमले केही हिन्दी च्यानल बन्द गरेर अरू भने प्रसारण गर्दै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।
वैशाख जेठमा गएको भूकम्प र 4 महिनादेखि मधेसमा जारी आन्दोलनका कारण विद्यालयमा नियमित पठन पाठन हुन नसक्दा यस वर्षको शैक्षिक क्यालेन्डर खलबलिएको छ। सरकारले नियमित बिदाहरू कटौती गरेर भए पनि पठन पाठन गर्ने भन्दै वार्षिक शैक्षिक क्यालेन्डर परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको जनाएको छ। शम्भु दङ्कालको रिपोर्ट।
गत वैशाख जेठमा गएको भूकम्प र त्यसपछिका परकम्पका कारण पहाडी क्षेत्रमा 2 महिनाको हाराहारीमा पठन पाठन अवरुद्ध भयो भने मधेसी मोर्चाको जारी आन्दोलनका कारण तराई मधेसमा 4 महिनाको हाराहारीमा पठन पाठन अवरुद्ध बन्यो। यसरी विभिन्न कारणले विद्यालय बन्द हुँदा यस वर्षको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन पुग्यो। भूकम्प तथा आन्दोलनका कारण विद्यार्थीको पठन पाठन प्रभावित भएपछि शैक्षिक क्यालेन्डर परिवर्तन हुने हल्ला चले पनि तत्काल शैक्षिक क्यालेन्डर परिवर्तन नगर्ने सरकारको तयारी छ।
अब अहिले फागुनमा
नलिने, चैतमै लिने। परीक्षा कहिले सक्ने भने त्यो यो के अरे चैतको मसान्तभित्रमा परीक्षा सक्ने भन्दा मतलब चैत 18 गतेपछि विद्यालयको परीक्षा लिन सुरु गर्दा हुन्छ भनेर हामीले चाहिँ एक किसिमले निर्णय चाहिँ गरेका छैनौँ। त्यो त्यस्तो खालको छलफल हाम्रो अगाडि बढेछ। र त्योभन्दा अगाडि अझै पनि हामीसँग के भने पुस महिना बाँकी छ। आज त मङ्सिरको 29 गते अन्तिम होइन मसान्त हो। पुस, माघ, फागुन, चैतको 15सम्म पढायो भने पनि हामीसँग 3.5 महिना रहेछ। 3.5 महिना त कुनै अवरोध नहुने त पढाइ त धेरै राम्रो हुन्छ नि। विश्वविद्यालयहरूमा कति दिन पढाइ हुन्छ भने नि विश्वविद्यालयको 150 घन्टा।
विद्यालयको वार्षिक शैक्षिक क्यालेन्डर अनुसार 365 दिनमध्ये 220 दिन विद्यालय खुल्नुपर्ने हुन्छ भने 192 दिन अनिवार्य रूपमा नियमित पठन पाठन हुनुपर्छ। एसएलसीका साथै अन्य कक्षाका वार्षिक परीक्षा आउन अब 3 महिना मात्रै बाँकी छ। अबको 3 महिनामा जाडो बिदा तथा अन्य बिदा कटाएर भए पनि पठन पाठन पूरा गराउने शिक्षा मन्त्रालयको योजना छ।
जस्तै परीक्षा तयारी विधा, परीक्षामा कापी परीक्षण गर्ने भन्ने पनि पहिला पहिला हुन्थ्यो नि, त्यस्तो राख्ने होइन। ठ्याक्क परीक्षा अहिले अर्धवार्षिकबाट नै समायोजन गर्न सकिन्छ। अब अन्तिम परीक्षा त लिनुपर्छ। अब त्यो चाहिँ विद्यार्थीलाई तयारी विधा भनेर त्यसरी कतै ह्याम्पर नगर्ने, आजसम्म पढाइ भएपछि भोलि जाँच लिने, किन पहिले सूचना दिएपछि विद्यार्थी आफूले तयारी गरिरहेको हुन्छ, यसरी गर्न सक्छौँ। र अर्को कुरा चाहिँ विधालाई चाहिँ सकेसम्म मिनिमाइज गरौँ, क्लास our पनि अलिकति बढाउँ बिहान। हुन त यसको मतलब के भने 9 बजेसम्म, 9 बजेदेखि 5 बजीसम्म विद्यार्थी पढाऊ भन्ने होइन। विद्यार्थीको त सिक्ने पनि के अरे टाइम हुन्छ नि, एकैचोटि सबै दिएर त विद्यार्थीले सिक्दैन। त्यसले गर्दा त्यो टाइम मिलाएर प्रोजेक्ट वर्क दिएर विद्यार्थीलाई घरमा चाहिँ तपाईँ बढी इन्गेज गराइदिने, यो गरेर लिएर आऊ भने त्यो गरेर ल्याएपछि उसको सिकाइ त्यहाँबाट परीक्षण गर्ने गऱ्यो भने हाम्रो अहिले पाठ्यक्रम त्यति भाँती तपाईँको चाहिँ एक वर्षमा सक्ने नसक्ने खालको होइन।
भूकम्पपछि प्रभावित जिल्लाका कतिपय विद्यालयले दुईवटा त्रैमासिक परीक्षालाई एकैचोटि अर्धवार्षिक परीक्षाको रूपमा सञ्चालन गरेकाले पढाइ र परीक्षामा प्रभाव हुन नपाएको शिक्षा विभागको भनाइ छ। यता तराईमा भने 4 महिनासम्म पठन पाठन अवरुद्ध भए पनि पछिल्लो केही दिनदेखि बिहानी सत्रमा पढाइ हुन थालेको छ, जसले गर्दा पनि शैक्षिक क्यालेन्डर नै परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको शिक्षा मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका भुजेला स्थित नहर छेउमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान से 1 त 4517 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक बेदकोट नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय वीर्ख खुनाको ज्यान गएको हो। उनको उपचारका क्रममा महाकाली अञ्चल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी ट्र्याक्टरमा काम गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 10 का सन्तोष भण्डारी घाइते भएका छन्। ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दाङ प्रहरीले ब्राउन सुगर सहित दुईजना युवा पक्राउ गरेको छ। ब्राउन सुगर सहित तुलसीपुर वडा नम्बर 5 का 29 वर्षीय दीपक योगी र तुलसीपुर वडा नम्बर 8 का 20 वर्षीय अरुण गन्धर्व पक्राउ परेका हुन्। नेपालगञ्जबाट तुलसीपुरतर्फ ल्याउँदै गरेको अवस्थामा 8 ग्राम 390 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि भारतीय प्रधानमन्त्री एकपछि अर्को विवादमा फस्दै हिजो दिल्लीका मुख्यमन्त्रीको कार्यालयमा छापा मारिएको विषयमा राज्यसभामा स्पष्टीकरण। एपीएफ क्लब 11औं ढोरपाटन राष्ट्रिय महिला डबल लिग भलिबलको शीर्ष स्थानमा 14औं खेलसम्म पनि अपराजित।
विश्रामपछि फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एकपछि अर्को विषयलाई लिएर आलोचित हुने क्रम बढ्दै गएको छ। कहिले चेन्नाईमा आएको बाढीको प्रकोप रोक्नका लागि समयमै आवश्यक पूर्वाधार नबनाएको र नेपालमाथि नाकाबन्दी गरी आलोचित मोदी अर्को हरकतले चर्चामा आएका छन्। मंगलबार दिल्ली मुख्यमन्त्री अरविन्द केजरीवालको कार्यालयमा सीबीआईलाई छापा मार्न लगाएपछि मोदी थप आलोचित बनेका छन्। मंगलबारको घटनापछि भारतमा बढ्दै गएको मोदीको आलोचनाबारे विनोद प्रसाद अधिकारीको यो रिपोर्ट।
नेपालमाथि नाकाबन्दी लगाई आलोचित भएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दिल्ली मुख्यमन्त्रीको कार्यालयमा केन्द्रीय जाँच ब्युरोलाई छापा मार्न लगाएपछि फेरि आलोचित बनेका छन्।
दिल्ली मुख्यमन्त्री अरविन्द केजरीवालको कार्यालयमा मंगलबार सीबीआईले छापा मारेपछि रुष्ट बनेका केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदी कायर र मनोरोगी भएको टिप्पणी गरेका छन्। दिल्ली मुख्यमन्त्री केजरीवालको कार्यालयमा केन्द्रीय जाँच ब्युरोले छापा मारेपछि आक्रोशित बनेका केजरीवालले प्रधानमन्त्री मोदीलाई कायर र मनोरोगी भएको आरोप लगाएका हुन्। ट्विटरमा ट्विट गर्दै केजरीवालले सीबीआईले आफ्नो कार्यालयमा छापा मारेको भन्दै यसप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री मोदीले आफूलाई राजनैतिक रूपमा सामना गर्न नसकेपछि सीबीआईलाई प्रयोग गरी दबावमा पार्न खोजेको आरोप लगाएका छन्। तर सीबीआईका प्रवक्ता देवप्रीत सिंहले आफूहरूले मुख्यमन्त्रीको मुख्य सचिवको कार्यालयमा मात्रै छापा मारेको स्पष्टीकरण दिएकी छिन्।
Reports from certain quarters regarding search at the office of Chief Minister Delhi are completely baseless. CBI emphatically denies having searched the office of Chief Minister Delhi. False propaganda should not be used to impede our investigation.
सीबीआईका प्रवक्ताको स्पष्टीकरण झुटो भएको भन्दै केजरीवालले मुख्य सचिवको कार्यालयमा छापा मार्ने बहानामा आफ्नो कार्यालयका केही फाइल हेर्ने कोसिस गरिएको आरोप पनि लगाएका छन्। आफ्नो कार्यालयमा पनि छापा मारिएको दावी गर्दै केजरीवालले मोदी सरकारले आफ्नो कार्यालयबाट लिन चाहेको फाइल आफूसँग मागे सजिलै दिने ट्विटेका छन्। यता सत्तारूढ भाजपा पार्टीका नेता प्रकाश जावडेकरले केजरीवालको भनाइको खण्डन गर्दै सीबीआईले एक भ्रष्टाचार उजुरी उप अनुसन्धान गरिरहेको र केजरीवालको कार्यालयसँग केही लेनादेना नरहेको प्रष्टीकरण दिए। तर यसको आलोचना तीव्र रूपमा भइरहेको छ। आम आदमी पार्टीका विभिन्न पदमा रहेका नेताहरूले मोदीले आतंक फैलाउन र आफ्नो कुण्ठा छापाबाट व्यक्त गरेको आरोप लगाएका छन्।
केजरीवाल निशाना है, मूलतः ये है। राजेंद्र कुमार जी ने अगर कोई ऐसा काम किया है जो 2002, 2003 या 2007 में आज इस सरकार को पता लगा एक इन्हीं के अधिकारी की शिकायत पर, तो जिन विभागों में किया है वहां सीबीआई रेड करे। एजुकेशन डिपार्टमेंट में किया, वहां तो गई नहीं सीबीआई, दिन भर से वहां पर है सीबीआई, जहां मुख्यमंत्री अपनी फाइलें कल की साइन करके आए थे और आज जो साइन करना था। तो पूरा देश देख रहा है, संसद में भी ये बात उठी है और मुझे लगता है कि प्रधानमंत्री जी इन आहटों को पहचान नहीं पा रहे। उनके जो भी सलाहकार हैं वो उन्हें बता नहीं रहे कि गुजरात नहीं है, ये 29 प्रदेशों का महादेश है, यहाँ बड़ी विषम राजनीतिक अवधारणाएं हैं, इनको साथ लेने से काम नहीं चलेगा। और प्लीज 67 सीटों के नाइटमेयर से बाहर आइए, इसके खौफनाक याद से, इसके खौफनाक ख्वाब से बाहर आइए और आप दिल्ली ने मैंडेट दे दिया तो उन्हें काम करने दीजिए।
CBI has raided Honorable CM's office, which is basically proves that deeply perturbed by the defeat, massive defeat in Delhi, followed by massive defeat in Bihar, Mr. Modi is forcing his own as well as his party's political death. He is not seeing any future of his own as well as his party. In that perspective, he has lost mental balance. He can do anything now.
Politically जिस लड़ाई को वो नहीं जीत पा रहे हैं, साफ तौर पे उनको मालूम है कि अगला पंजाब में होने वाला इलेक्शंस वो हारने वाले हैं। इन सब की मुझे लगता है कि जो झुंझलाहट है वो किसी न किसी माध्यम से सरकार को, वो दिल्ली सरकार को दिखाना चाहते हैं।
Which handed over the case of its minister to the CBI, a government which had handed over the case of one of its principal secretaries to the CBI. Now the office of the Chief Minister has been raided. It's a clear intimidation. It's an undeclared martial law-like situation. People of the country will stand up and retort and respond to Modi.
मंगलबारको घटनापछि आम आदमी पार्टीका नेता केजरीवाल र मोदी बीचको सम्बन्ध झनै बिग्रिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
भारतको सर्वोच्च अदालतले वायु प्रदूषण बढेको भन्दै 2000 सीसी भन्दा माथिका डिजेलबाट चल्ने सवारी दर्ता र 10 वर्षभन्दा पुराना ट्रक दिल्ली प्रवेशमा अस्थायी प्रतिबन्ध लगाएको छ। सर्वोच्च अदालतले दिल्लीको हावा प्रदूषित बनेको भन्दै 2000 सीसी भन्दा माथिका डिजेलबाट चल्ने गाडी किनबेच र दर्तामा प्रतिबन्ध र 10 वर्षभन्दा पुराना ट्रक दिल्ली प्रवेशमा अस्थायी रूपमा रोक लगाएको हो।
अहिले लगाइएको प्रतिबन्ध सन् 2016 को जनवरी 1 देखि 2016 कै मार्च 31 तारिकसम्म रहनेछ। बुधबार अदालतले गरेको निर्णय अनुसार व्यापारिक संस्थाले दिल्ली ल्याउने ट्रकले तिर्नुपर्ने कर पनि दोब्बर पारिनेछ। साथै अदालतले दिल्ली, हरियाणा, उत्तर प्रदेश, राजस्थानका जिल्लाहरूमा सञ्चालनमा रहेका ट्याक्सी बायोग्यासबाट चल्ने बनाउनु पर्ने निर्णय पनि गरेको छ। अहिले दिल्लीका सडकमा दैनिक जसो 1400 भन्दा बढी नयाँ सवारी थपिने गरेका छन् भने भारतमा करिब 6 लाख मानिसले हरेक वर्ष वायु प्रदूषणका कारण अकालमै ज्यान गुमाउने गरेका छन्। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको विश्वका प्रमुख 20 प्रदूषित सहरमध्ये 13वटा भारतकै छन्। फिलिपिन्समा आएको मेलर नामक शक्तिशाली आँधीका कारण 13 जनाको मृत्यु भएको छ। आँधीका कारण हजारौं मानिस विस्थापित भएका छन्। आँधी पूर्वी फिलिपिन्समा सोमबार पुगेको र करिब 170 किलोमिटर प्रति घण्टाको गतिमा साउथ चाइना सीतर्फ गएको जनाइएको छ। आँधी आउने खतरा बढेसँगै स्थानीय निकायले सम्भावित क्षेत्रबाट करिब 7 लाख मानिसलाई अन्यत्र सारेको थियो। आँधीका कारण फिलिपिन्सका विभिन्न विमानस्थलमा हजारौं मानिस मौसम अनुकूल हुने आशमा बसिरहेका छन् भने सयौं डुङ्गा तटीय क्षेत्रमा राखिएका छन्। आँधीका कारण फिलिपिन्सका केही प्रान्तमा ठूलो भौतिक क्षति भएको छ। कोलम्बिया सरकार र वामपन्थी फार्क विद्रोहीबीच आधा शताब्दीदेखि जारी द्वन्द्व अन्त्य गर्ने सम्झौता भएको छ। सरकार र फार्क विद्रोहीबीच भएको सम्झौता अनुसार पीडितलाई क्षतिपूर्ति दिइनेछ र अन्तिम शान्ति सम्झौता भएपछि युद्ध अपराध सम्बन्धी मुद्दा हेर्न विशेष न्यायिक निकाय गठन गरिनेछ। विद्रोहीले गरेका युद्ध अपराध उप गरिने कारबाहीबारे त्यही निकायले व्याख्या गर्ने जनाइएको छ। बुधबार भएको सम्झौतामा आम माफी दिने भन्ने पनि युद्ध अपराध र मानवता विरुद्धको अपराधमा माफी नदिने सहमति भएको छ। सन् 2016 को मार्च 23 तारिकमा अन्तिम शान्ति सम्झौता गर्न सरकार र विद्रोही पक्ष सहमत भएका छन्। सम्झौतामा हस्ताक्षर भएपछि राष्ट्रपति जुआ म्यानुअल सान्तोसले देशवासीका नाममा सम्बोधन गर्दै शान्ति सम्झौतालाई अनुमोदन गराउन जनमतसंग्रह गराइने बताएका छन्। सम्झौता अनुसार सत्य निरूपण आयोग र द्वन्द्वका क्रममा बेपत्ता पारिएका मानिसको अवस्था पत्ता लगाउन एक एकाइ गठन गरिनेछ। त्यसैगरी पीडितको सुरक्षाको ग्यारेन्टी गरिने सम्झौतामा उल्लेख छ। कोलम्बिया सरकार र फार्क विद्रोहीबीच 3 वर्ष यता वार्ता हुँदै आएको थियो। कोलम्बियामा 50 वर्ष लामो सशस्त्र द्वन्द्वमा 2 लाख मानिसको ज्यान गइसकेको छ भने करिब 60 लाख मानिस विस्थापित छन्। पाकिस्तानको पेशावर स्थित सैनिक स्कुलमा गत वर्षको डिसेम्बरमा तालिबान विद्रोहीले गरेको आक्रमणको आज एक वर्ष पूरा भएको छ। आक्रमणमा 134 विद्यार्थी र केही शिक्षकको मृत्यु भएको थियो। घटना भएको एक वर्ष पुगेको सम्झनामा पाकिस्तानमा मंगलबार साँझ शोकसभाको आयोजना गरिएको थियो। आज पनि समारोहको आयोजना गरियो। बदला लिनका लागि विद्यालयमा आक्रमण गरेको तालिबानले दावी गरेपछि पाकिस्तान सरकारले त्यसपछि फाँसीको सजाय दिने व्यवस्थालाई फेरि बेउताएको थियो। मंगलबार मात्रै पनि पाकिस्तानमा थप 8 जनालाई फाँसी दिएको छ। पेशावर आक्रमणपछि फाँसीको प्रावधान लागू गरिएपछि पाकिस्तानमा यो वर्ष मात्रै 310 जनालाई फाँसी दिइसकेको छ। फाँसी दिएको संख्या हेर्ने हो भने पनि यो वर्ष सबैभन्दा धेरै फाँसी दिने राष्ट्रमा पाकिस्तान तेस्रो स्थानमा छ। यो वर्ष विश्वमा सबैभन्दा धेरै फाँसी दिनेमा चीन पहिलो र इरान दोस्रो स्थानमा छन्।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
इलामको दक्षिण पूर्वमा अवस्थित जिर्मले गाविसको सलकपुर सुन्तला उत्पादनका लागि पूर्वकै नमुना गाउँ मानिन्छ। सुन्तला उत्पादनबाट पर्यटन प्रवर्धनसँगै किसानहरूले लाखौं आम्दानी गरे पनि भौतिक पूर्वाधारको विकास नहुँदा किसानहरूले सास्ती बेहोरिरहेका छन्। पूजन घिमिरेको रिपोर्ट।
सरकारले पर्यटन प्रवर्धनका निमित्त भन्दै वार्षिक अरबौं रकम विनियोजन गर्ने गरेको भए पनि सलकपुरवासीहरूलाई त्यो कार्यक्रमले अहिलेसम्म छुन सकेको छैन।
इलामको दक्षिण पूर्वी जिर्मले गाविसको सलकपुर।
सुन्तला उत्पादनको पकेट क्षेत्र मानिने सलकपुरमा हरेक वर्ष सुन्तला चाख्नकै लागि भारतीय पर्यटकहरू नेपाल आउँछन्। भारत दार्जिलिङको सिलिगुडी, नक्सल बागडोग्रा लगायतका सहर र अन्य ग्रामीण क्षेत्रबाट हरेक वर्षको कार्तिक, मङ्सिर र पुस महिनामा दैनिक 3 देखि 5 हजारको सङ्ख्यामा पर्यटक आउँछन्। करिब 300 घरधुरी रहेको सलकपुरको सबै घरमा सुन्तलाको व्यावसायिक बगान छ। सुन्तला बिक्रीबाट मात्र सलकपुरवासीले प्रत्येक वर्ष 2 करोडसम्म आम्दानी गर्ने गरेको सलकपुरवासी बताउँछन्। सुन्तलासँगै रोपिएको अलैँचीबाट पनि सलकपुरवासीले वार्षिक 1 करोड 50 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। तर यस्तो गाउँमा अझै पनि विद्युत र टेलिफोन सुविधा पुगेको छैन। सडक सुविधाबाट समेत टाढी रहेको सलकपुर विद्युत र टेलिफोन सेवाबाट वञ्चित छ। त्यसबाट पर्यटकलाई समेत प्रभाव परेको छ।
इंडिया से हूँ, इंडिया खपरेल से हूँ।
क्या काम के लिए यहाँ पे आए?
काम हमें हम लोग संतरा विशेष तो संतरा तोड़ने लेने के लिए आए थे।
कैसा लगा यहाँ?
यहाँ आके तो हम लोग को रास्ता थोड़ा प्रॉब्लम हो रहा है। उसके बाद हम लोग देखे कि बहुत चढ़ती है, वही अच्छा सड़क नहीं है चलने के लिए। और देखिए जनसंख्या तो बहुत है यहाँ पर, अच्छा ही दृष्टि यहाँ देखने का दृष्टि होगा, इसलिए जनसंख्या यहाँ कमी नहीं है।
सरकारले ग्रामीण क्षेत्रको कृषि उत्पादनलाई बढावा दिँदै कृषि पर्यटनको विकास गर्ने लक्ष्य लिएको भए पनि इलाम सदरमुकामबाट टाढा रहेको सलकपुर गाविसलाई दिने अनुदान बाहेकको कुनै बजेट तथा कार्यक्रम नदिएकाले पूर्वाधार विकास नभएको स्थानीयको बुझाइ छ। पूर्वाधार अभावकै कारण सुन्तलाका बगानमा विभिन्न रोग लागेर मर्ने क्रम बढे पनि कृषि कार्यालयबाट हेर्न नआएको स्थानीय बताउँछन्।
यो बाटो खन्यौँ दुःख गरेर, यो तलको सबै आफैले काँटा कोदालो खनेर यति बनाएको, पछि चाहिँ यो ठुँडे लगाएर अलिअलि गऱ्यौँ। असारमा 3 पल्ट बिगार्छ हलले, पैसा चन्दै उठाएर समय हिँड्नुपर्छ। सरकारबाट त के गर्छ उनीहरू, अलिकति पिसाब रातो भयो भने बेलायत जान्छ ढिको ढिको रुपियाँ लिएर। उनीहरूले आत्मनिर्भर गर्ने र देशको उन्नतिको लागि उनीहरूले कामै गरेन।
हामीले एक रुपियाँ खर्च नगरिकन यत्रो मान्छे आइरहेको छ, कति कति ठाउँ कति लाखौँ रुपियाँ खर्च गरेर पनि यति मान्छे भित्रेको छैन। तर हामीले एक रुपियाँ खर्च गरेको छैनौँ, व्यवस्थापन गरेको छैनौँ र पनि हामीलाई यहाँ हाम्रो पाहुनाहरू आउनुभएको छ यत्रो। त्यसले गर्दाखेरि अब व्यवस्थापनपट्टि हामीले व्यवस्थापनको पाटोमा हामीले लाग्नुपर्ने अवस्था छ।
झापाको काँकडभिट्टाबाट 21 किलोमिटरको दूरीमा रहेको सलकपुर पुग्न कच्ची सडक मात्रै छ। फलफुल खेतीको ठूलो सम्भावना भएको सलकपुरका पूर्वाधार विकासका लागि सरकारले विशेष ध्यान दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।
सलकपुरको पर्यटनको सम्भावना जति छ त्योभन्दा ज्यादा अहिले चुनौती देखिराखेको छ। चुनौतीमा राज्यको व्यवस्थाको कारणले देखिएको छ, जस्तै बिजुली छैन, पानी छैन, टेलिफोन छैन। यहाँ आउने पर्यटकहरू चाहिँ अलमल्ल टेलिफोनको कारणले चाहिँ सञ्चारविहीन भएको कारणले गर्दा चाहिँ हराउने गर्दछ। यहाँ चाहिँ लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ भारतीय पर्यटकहरू चाहिँ हिँडेर आउँछ। तर हिँडेर आउने बाटोको पदमार्गको स्तरोन्नति, पाटी पौवा, धारा लगायतको व्यवस्थापन विकास, पूर्वाधार विकासको काम गर्न सकिएको छैन।
प्रत्येक वर्ष हजारौं पर्यटकले अवलोकन गर्ने सलकपुर क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास जरुरी छ।
पर्यटन प्रवर्धन गर्दै आर्थिक उन्नति हासिल गर्छौँ भन्दै भाषण दिएर नथाक्ने नेताहरूको नजर सलकपुर जस्तो पछाडिएको क्षेत्रमा पर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, इलाम।
अब पालो खेल समाचारको। एपीएफ क्लब 11औं ढोरपाटन राष्ट्रिय महिला डबल लिग भलिबल प्रतियोगिताको 14औं खेलसम्म अपराजित रहँदै शीर्ष स्थानमा कायमै रहेको छ। बुधबार भएको खेलमा विभागीय टिम एपीएफले एभरेस्ट स्कुललाई 25-5, 25-8 र 25-11 को सोझो 3 सेटमा पराजित गर्दै आफ्नो अग्रतालाई कायमै राखेको हो। त्यस्तै बुधबार नै भएको खेलमा दोस्रो स्थानमा रहेको न्यू डायमन्डले पश्चिमाञ्चललाई 25-19, 25-17 र 25-6 को सेटमा पराजित गर्दै एपीएफ माथि दबाव कायमै राखेको छ। बुधबार नै भएको अन्य खेलमा आर्मीले एन्जल हटलाई 25-5, 25-16 र 25-12, एभरेस्ट स्कुलले धादिङ कलाकार टिमलाई 25-14, 25-10 र 25-16 को स्कोरमा पराजित गरेका छन्। जारी प्रतियोगितामा एपीएफ क्लब 14 खेलबाट 42 अङ्क जोड्दै अग्रस्थानमा रहेको छ। पहिलो चरणमा एपीएफ क्लबसँग मात्र पराजित भएको न्यू डायमन्ड 11 खेलबाट 30 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपतिको विरोधमा जनकपुरमा दिनभर प्रदर्शन र झडप, प्रहरीबाट अश्रुग्यास र हवाई फायर, तनावका बीच रामजानकी विवाह महोत्सव मनाइँदै। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणका लागि बनेको विधेयक व्यवस्थापिका संसदबाट पारित, चिसोले भूकम्प प्रभावितको दैनन्दिन कष्टकर। इन्धन अभावका कारण लामो रुटका सार्वजनिक यातायातलाई समस्या, 4 दिन लाइन बस्दा पनि गन्तव्यसम्म पुग्ने इन्धन नपाएको चालकहरूको गुनासो। पार्टीबाट सरकारमा सामेल मन्त्री फिर्ता नबोलाउने एकीकृत माओवादीको भनाई, मन्त्रीले गल्ती स्वीकार गरेकाले फिर्ता नबोलाइने। र विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताबाट डेसमको कार्यालयमा आक्रमण, भारतीय च्यानल बन्द नगर्दा कारबाही गरेको प्रतिक्रिया। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।